नमस्कार, मेरो नाम राज श्रेष्ठ। यहाँले देखिसक्नुभयो होला को हुनुहुन्छ भनेर। तपाईँले नै मन पराउनु भएका एकदमै लोकप्रिय कलाकार, जसको 7वटा भन्दा बढी 51 दिन मनाउन फिल्म, लगभग 40-45वटा फिल्ममा राम्रो अभिनय गर्नुभएका कलाकार शिशिर वाङ्देल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
जस।
के छ हालखबर? यो 18-20 वर्षको हाम्रो यो सम्बन्ध, 12-13 वर्ष पछिको भेटाइ, यसलाई यहाँलाई कस्तो लागिरहेको छ अहिले?
बढिया। यो त है
है,
कति कति पछि भेट भयो क्या?
12-13 वर्ष भयो,
ए, 12-13 वर्ष नै मान्छे बढी भयो होला हौ।
अझ बढी
हट, होइन, कति छिटो समय, कति छिटो जान्छ होइन
है। यसरी बुझौँ न, दाइ पनि बुढो हुनुभयो, म पनि बुढो भएँ, होइन त?
के है।
यसरी बुझौँ नि त। किन भन्दा तपाईँ र मेरो चिन्जान भएको 18-20 वर्ष भयो हेर्नुहोस्, होइन?
अब
अब भेट नभएकै 11-12 वर्ष भइसकेको छ भनेपछि हामी बुढो पनि भयो नि, होइन?
होइन, हामी जस्तै के अरे त्यो अनुभव, त्यो वाइन जस्तो चाहिँ मच्योर्ड भयो भन्छ नि,
अब अनुभवी भयौँ भनौँ नि त है। त्यो पनि खुसी लाग्छ, सँगै पहिला चिनजान भएर सँगै चिया खाने मान्छे एक किसिमको चलचित्र क्षेत्रमा राम्रो सफलता हासिल गरिराख्नु भएको छ। म आफ्नो ठाउँमा आफ्नो भइरहेको छ, हामी दुवैजना राम्रै भइरहेछौँ, होइन?
बराबर नि दाजुभाइ, बराबर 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 बराबर।
बराबर, दाइलाई आफ्नो ठाउँमा छ। कस्तो लागिरहेछ अब हाम्रो भेट? दाजुभाइको त्यो बेलाको भेटलाई के कुरो चाहिँ याद आउँछ?
होइन, हामी त्यो एफएम ताका होइन, यही थियो होइन, यही के एउटा यत्तिका वर्षसम्म पनि तिमीले तिम्रो जुन एनर्जी छ यो नै थियो क्या त्यो टाइममा होइन।
एफएम ताका, फुर्सद.कममा बस्थ्यौँ हामी, यत्तिकै गफ हुन्थ्यो, चिया खाने है। आत्मीयता है,
तिम्रो यो चाहिँ यो मलाई सोध्नु मलाई यो जसरी मेन्टेन गरेको छौ नि यो एनर्जी, यो के हो, यसको रहस्य के
यो ठिक छ होइन? खोइ दाइ, यो सायद तपाईँलाई मैले यही सोद्धा तपाईँ दर्शकको माया भन्नुहुन्छ। आज तपाईँ र मेरो भेटघाट दर्शकको मायाले भएको छ, मलाई पनि दर्शकको मायाले, किनभने रेडियोमा काम गरिरहन्छ श्रोताले पनि एकदमै माया दिनुभयो, तपाईँलाई थाहा छ होइन?
होइन? अफकोर्स
तपाईँले टिभीमा काम गरिरहेको छु, दर्शकले त्यत्तिकै साथ दिनुभएको छ। त्यही दर्शकको मायाले गर्दा, दर्शकको साथले गर्दा धेरै भन्नुभएको थियो कि शिशिर वाङ्देललाई चाहिँ किन नबोलाएको भनेर भन्नुहुन्थ्यो कि। अन्तखेरि म बोलाउँछु, दाइभाइको भेट पनि नभएको भनेर। यो सायद दाइलाई पनि दर्शकको मायाले गर्दा नि यो इनर्जेटिक हुनुभएको होला, मेरो पनि त्यही नै होला, होइन?
दाइ दर्शक हो, दर्शकको माया, यस उहाँको माया,
होइन, दर्शकको माया सायद हामीलाई त्यो नै राम्रो छ। यो हामीलाई दर्शकको माया अझै निरन्तर भइरहोस्, होइन?
बस
हिजोआजको व्यस्तता कस्तो छ अब? किनभने अब व्यस्त भइराख्नु भएको छ सुटिङमा, कहिले कहाँ कहिले कहाँ, केही दिन अगाडि मैले फोन गर्दा राज म त म्याग्दीमा छु यार भन्नुहुन्थ्यो।
व्यस्त छु, व्यस्त छु, हजुर एकदम छु, हो हो, व्यस्त छु, व्यस्त छु, व्यस्त छु, व्यस्त छु भन्दा अब कस्तो भने त्यो व्यस्त छु भन्नलाई पनि त्यो व्यस्तको शब्दलाई चाहिँ अलिकति मधुर हिसाबमा लिनुपर्छ कि फेरि होइन, ओ यो पनि बढी नै त्यो व्यस्त होइन, त्यस्तो होइन, व्यस्त छु, त्यही हो सबसे ठुलो कुरो, हामीलाई व्यस्त व्यस्त भइरहनु पाऊँ।
व्यस्तता त्यतिकै भइरहेछ। किन फेरि काम अर्को काम पर्छ भनेर त्यो पनि होइन, व्यस्त दिएको छ, हाम्रो काम मन पराउनु भएको छ, होइन? कतिको सफल भएँ जस्तो लाग्छ यो अहिलेको ग्राफमा हेर्दाखेरि? कुरा गर्दा 51वटा, 51 दिन मनाएको फिल्म 7-8वटा भइसक्यो, 40-45वटा फिल्ममा एउटा क्लिक गर्ने खालको फिल्ममा काम गरिराख्नु भएको छ, करोडौँ क्लबमा प्रवेश गरेर फिल्ममा काम गर्नुभएको छ।
हजुर,
कस्तो रह्यो यो हेर्दाखेरि, यहाँको सरसर्ती कस्तो भयो?
मलाई व्यक्तिगत रूपमा भन्दा पनि दर्शककोबाट जुन माया छ त्यो माया र आशीर्वाद पाएको हिसाबमा हेर्ने हो भने म औधी सफल आफूलाई ठान्छु।
ओके,
त्यो चलचित्रले यति कमायो उति कमायो भन्दा पनि जुन चाहिँ माया आशीर्वाद मैले पाएको छु र म लगायत मेरा सहकर्मीहरूले पाउनु भएको छ होइन, उहाँहरूलाई पनि उहाँको पनि मैले बोलिराखेँ भने हामी अत्यन्त भाग्यमानी, सफल, अझै गर्वले भन्दा हामी नेपाली कलाकार, हामी हाम्रो लागि हुन त सबैको लागि दर्शक, आफ्नो दर्शक होइन, देशको दर्शक, हाम्रो लागि हाम्रो नेपाली दर्शक भनेको हामीले यो भाग्यमा लिएर आउनुपर्छ।
बाँकीमा नि ओके है। मलाई एउटा कुरो चाहिँ आफूलाई पनि अचम्म लागिरहेछ, क्युरियोसिटी भइरहेको छ। जति बेला तपाईँ र मेरो भेट भएको थियो, जति बेला मैले तपाईँको इन्टरभ्यू गरेको थिएँ, त्यति बेला मैले एउटा गायकको रूपमा भेटेको थिएँ, गायकको रूपमा इन्टरभ्यू गरेको थिएँ। आज जति बेला तपाईँलाई भेटेको छु, एउटा चलचित्रको सफल कलाकारको रूपमा भेटेर कुराकानी गरिरहेको छु। त्यो गायन क्षेत्रबाट चलचित्र क्षेत्रमा लाग्नुको कारण चाहिँ के हो दाइ?
अनि आयो भनौँ न, काम अफर आयो, काम एकपछि अर्को काम, त्यसपछि अब गायनलाई भन्दा यसलाई बढी मैले चाहिँ अब समय दिनु पऱ्यो।
अफर आयो। कारण के थियो?
होइन, कारण कसो नि, गायन, अब गायनलाई हामी एउटा गिटार बोकेर म कम्पोज गर्नु सक्छु, स्टुडियोमा गएर 2-3 घन्टामा मैले रेकर्ड गर्न सक्छु भने अब चलचित्र भनेको एउटालाई मिनिमम 3-4 महिना दिनुपर्छ होइन।
गायनलाई भन्दा चलचित्र क्षेत्र ओके, दिनुपर्छ।
आउँछ, डिस्कस हुन्छ, त्यसपछि स्क्रिप्टमा बस्नुपर्ने हुन्छ, त्यो वर्कसपमा जानुपर्ने हुन्छ, त्यो सुटमा जानुपर्ने हुन्छ, त्यो डबिङ गर्नुपर्ने हुन्छ, थाहा छ। अनि अब त्यो काम हुँदै गयो कि यो होइन कि मैले नगर्ने भने फेरि गीत मैले भने नि म त गाइ नै राखेँ, बिहान उठेको दिन गुनगुनाइरहने, गुनगुनाइरहने।
होइन, गाइराखेको। यो चलचित्रमा पाउनु भएको सफलतामा चाहिँ गायकको रूपमा चाहिँ कतिको साथ दियो? गायक शिशिर वाङ्देलले चलचित्र क्षेत्रको सफलताका लागि कतिको योगदान दियो करियरमा?
मैले गाएको पनि छु, गाएको छु त। यो के अरे, यो 51 दिन मनाएको चलचित्रमा एउटा चलचित्र हाम्रो दाल भात तरकारी, दाल भात तरकारीमा मेरो क्यारेक्टर म गाउने नै छ।
गाउने छ।
त्यति बेला अब उहाँहरूले स्क्रिप्ट गर्दा स्पेसली अब हाम्रो के अरे हरि दाई, हरिवंश दाई, किरण घिसिङ दाई, उहाँहरूले चाहिँ अब म पहिला म गाएको भनेर अनि चाहिँ त्यो किरदारै गाएकै किरदार मैले गाएकै छु त होइन, गाएर नै मैले गर्ने गरेको छु त।
गर्नुभएको छ होइन? जे होस्,
एउटा फिल्ममा एउटा अर्को आधा सुर भन्ने फिल्ममा पनि गाएको छु, दुईवटा गाएको छु, अब रिलिज हुनु बाँकी छ, गरेको छु नि।
ए फिल्ममा गीतै गाउनुभयो? ए हो र? ए ए ए भनेपछि गायनलाई पनि यहाँले छोड्नु भएको छैन होइन?
अफकोर्स कहाँ छोड्नु।
तपाईँलाई चाहिँ मेकरले अफर गर्दाखेरि नि तपाईँको दुईवटा क्वालिटी छ। एउटा क्वालिटी तपाईँको लुक्स चाहिँ एकदमै एक्स्ट्रा छ, यो पनि एउटा माध्यम हो तपाईँको सफलता। अर्को तपाईँको भोइस त्यस्तै छ। मेकरले भोइसलाई प्रायोरिटी दिएर रोजे कि यो लुक्स छ नि?
म चाहिँ अब उहाँहरूलाई के भन्छु भने अब मसँग काम गर्नु हुँदाखेरिमा तपाईँहरूले बोनस चाहिँ मेरोबाट चाहिँ thank you note चाहिँ टिजर ट्रेलरमा मेरो भोइस दिनुहुन्छ भनिदिन्छु क्या।
ओके, भोइस पनि जान्छ होइन?
अन्त सो हजुर, सो त्यसले गर्दाखेरि आमाको आशीर्वाद सम्झिन्छु।
छन् होइन? मैले सुनेको कुरा होइन, डबिङ गर्दा भोइसै डाउन
तर भोइस त तिम्रो पनि
राम्रै छ नि। मैले भन्दा दर्शकहरूले भन्छु, म मान्छे भन्दा मेरो भोइस राम्रो हो, मैले त्यो स्वीकार्नुपर्छ। म पनि टिकेको मेरो भोइसले नै हो होइन?
डेफिनेटली हो, अफकोर्स।
कहिलेकाहीँ डबिङ गर्दाखेरि भोइसको लेभलै डाउन गर्नुपर्छ अरे तपाईँको, आत्तिन्छन् रे त्यहाँ डबिङ गर्ने हाम्रो टेक्निकल साथीहरू।
कुनै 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 कुनै
कुन चाहिँमा चाहिँ त्यस्तो भएको थियो दाइ? कुन चाहिँ फिल्ममा चाहिँ तपाईँको भोइस पुरै डाउन गर्नु परेको थियो?
कुनै होइन त भोइस डाउन भन्दा पनि एकपल्ट हामी के को प्रिमियरमा थिएँ, अनि मसँग बस्नु भएको अहिले चाहिँ त्यो 5 in 1 त्यो ठुलो हुन्छ नि त हलमा। अन्त मैले त्यो फर्स्ट त्यो डायलग गर्दाखेरिमा चाहिँ झस्किनु भएको थियो कि
आत्तिने हो सुरुमा।
त्यो अनि पछि मलाई भन्नुहुन्थ्यो त्यो हुन्छ त्यो साउन्डले गर्दा बट के अरे।
मैले भोइसको कुरा गरिहालेँ होइन, तपाईँलाई चाहिँ अफर भोइसले गर्दा धेरै आउँछ कि लुक्स?
दुइटै
दुइटै छ है, स्ट्रङ
अझै बढी I guess त्यो जुन चाहिँ डायलग डेलिभरी हुन्छ त्यो भोइसले नै गर्दाखेरिमा समग्रमा अब त्यो क्यारेक्टर यसलाई यो भन्ने हिसाबमा दुइटै नै जस्तो लाग्छ।
लाई नै सुट गर्छ, आउँछ होइन? अब अर्को कुरामा सोध्नु मन लाग्यो, अब तपाईँलाई मैले चिनेको 18-20 वर्ष भयो, तपाईँ हेर्दाखेरि जति डरलाग्दो जति फटा देखिनुहुन्छ, रियल मन तपाईँको त्यस्तो छैन। सबैसँग मिल्ने, राम्रो रेस्पोन्स गर्ने भनेको अरूको कुभलो नचिताउने, अरूको भलो होस् भन्ने नै खालको क्यारेक्टरमा हुनुहुन्छ रियल लाइफमा। तर फिल्मको लाइफमा तपाईँ फरक हुनुहुन्छ, अरूको कुभलो पनि चिताउन अगाडि बढ्नुहुन्छ, फोहोरी भन्यो तपाईँको छाडा शब्द तपाईँले धेरै नै बोल्नु भएको हुन्छ। यो चाहिँ किन हो? तपाईँ त छाडा शब्दको ओस्तादै हुनुहुन्छ हौ।
होइन
ल भन्नुहोस्।
ए भाइ होइन,
ए भाइ, भन्नुहोस्।
म डर लाग्दो होइन होइन, तर म फटा चाहिँ कसरी देख्छु मलाई भन्नु
त्यस्तो होइन, तपाईँको लुक्स हेर्नुहोस् है, तपाईँको लुक्स हेर्दाखेरि फटा होइन, हेर्नु है, तपाईँले टक्क ट्याटु जताततै छ, हो, तपाईँको हातमा छ होइन, हातमा पनि उहरू छ होइन, तपाईँको कपाल लामो लामो छ, तपाईँलाई फिल्ममा देख्ने भनेको फटा क्यारेक्टरमा देखिन्छ, यो त तपाईँ मान्नुहुन्छ नि।
होइन, फटा फटा मैले फटा होइन, मैले त त्यो त उ गर्नुपर्ने भयो नि त, होइन? यो
तपाईँ रियल लाइफमा तपाईँ त्यस्तो हुनुहुन्न।
होइन, छुइनँ। मैले के भन्नु खोजेँ भने यो दुईवटा शब्दसँग मलाई एकदम डर लाग्छ।
ए हो कि
एउटा मारोगी है, अनि अर्को फटा के।
फटा मारो कि फटा
मलाई दुईवटा शब्दसँग एकदम डर लाग्छ।
डर लाग्छ
अब यदि होइन तिमीले अहिले भन्दा पनि म जस्तै डरलाग्दो म त्यो लिउँला अरे,
लिउला, तर फटा चाहिँ होइन,
तर होइन त्यो मेरो त्यो अब म देखेर मान्छे डराओस्,
होइन क्यारेक्टर देखेर चाहिँ डराओस् भनौँ न।
किरदार डरायो होइन, तर यदि होइन यदि फटा भन्ने आइरहेछ भने मैले त आफूलाई मैले चेन्ज गर्नुपर्ने।
होइन, त्यसमा मैले फटा भन्ने शब्द फिर्ता लिनु पर्यो होइन।
होइन कस्तो यो त मलाई एउटा कस्तो भने अवेर बुझेँ
तर मैले तपाईँलाई भनेको नि क्यारेक्टर वाइज भनेको क्या, तपाईँलाई जब स्क्रिनमा तपाईँलाई देखिन्छ नि, तपाईँ फटा देखाउँछ नि त, नेगेटिभ क्यारेक्टरमा तपाईँलाई देखाउँछ नि त होइन। त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ त हामीलाई त्यो दर्शकले हेर्दा त रिस उठ्ला, कस्तो फटा यो त यो भन्ला नि त, त्यो हिसाबले मैले भनेको।
फटा हो
प्लस अरू चाहिँ त्यो क्यारेक्टरमा हेर्दाखेरि तपाईँले रियल लाइफमा त्यस्ता शब्दहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न?
फट्याइ। यसमा के भन्नु मिल्यो भने यस्तो के भन्नु के तिमी के भन्नु मिल्यो भने त्यसलाई नै बरु जस्तै फट्याइ
फट्याइ फट्याइ हो, फरक कुरा।
गर्ने र फटा यसमा धेरै अन्तर छ कि।
ल यसैमा एउटा रोज्नु चाहिँ त, शिशिर वाङ्देल फटा हो कि फट्याइ गर्ने चाहिँ हो, ल भन्नु नि त।
फट्याइ फट्याइ गर्ने होइन। अब यस्तो भन्छु मैले कतिलाई होइन, अनि म कलाकारको नाताले मलाई पनि कमसेकम त्यो चुनौती देऊ न भन्ने भन्छु क्या म।
भएपछि सही हो।
एउटै खालको क्यारेक्टर आउँछ कि मोस्टली होइन, त्यो के अरे एउटै, अनि म टाइपकास्ट हुन सक्छु होइन, अब काम हो अन्त होइन काम हो, मैले भने मलाई पनि देऊ न एज एन आर्टिस्ट म पनि अरू रोल्सहरू गर न भने होइन।
ओके, काम गर्ने गर्छु। ओके,
अनि त्यो त्यही खालकै बस्छ कि मान्छेलाई भन्छु अब होइन त यति यो गरिदिनु न भन्छ, अब ठिक छ काम हो
त्यो फिल्ममा चाहिँ तपाईँ त रियल लाइफमा त त्यस्ता अपशब्दहरू, अपाच्य शब्द बोल्नुहुन्न, बोलेको मैले चाहिँ सुनेको छैन। त्यो फिल्ममा चाहिँ किन धेरै बोल्नुहुन्छ?
बोल्दिनँ। अनि यस्तो मैले अघि जुन अब
यहाँ पनि सोध्नु मन लाग्यो।
हामीले जुन एउटा स्क्रिप्ट राइटरले कथा लेख्दाखेरिमा बाहिरकै सँगसँगै विषयवस्तु नै उसले लेख्ने हो नि त, नयाँ नौलो लेखेको हुँदैन होइन।
ओके, आहा आहा आहा।
अब त्यसमा उसलाई लाग्छ कि अब त्यो एउटा चरित्रले चाहिँ त्यो एउटा शब्द प्रयोग गर्दाखेरिमा त्यति बेलाको क्षणको लागि त्यो होइन, अनि त्यो सायद त्यसले गर्दाखेरि होला कि भन्छु म।
शिशिर वाङ्देल चाहिँ नि त्यो त्यस्तो शब्दको ब्रान्डै हो कि क्या?
यो एउटा चाहिँ जस्तै हामीले मान्छेको स्वभाव हामी नौरसले बनायो भन्छौँ नि, राम्रो भन्दा नराम्रोमा बढी हाम्रो फोकस हुन्छ।
एकदम सही कुरा, एकदम सही कुरा।
तिमीले 10मा 9वटा राम्रो काम गर्यो, एउटा नराम्रो काम गर्यो होइन, त्यो नराम्रो कामले चाहिँ ए त्यो अनि 9वटा छायामा पर्यो।
एउटा त्यसले चाहिँ कभर गर्छ त्यो पनि सबै चाहियो होला।
अब त्यो भावार्थ के भने त्यो गालीको कि मैले गर्ने किरदारमा त्यो गर्ने गालीको मैले भन्छु कि त्यति साह्रो पनि नगर कि तिमी त्यो गालीको हकदार हो।
है, त्यो हो, त्यो हुन्छ भाव।
खासमा हाम्रो भाव त्यो हुन्छ, त्यो किरदारको भाव त्यो कि त्यति साह्रो पनि नगर कि मान्छेबाट त्यस्तो मुखबाट अपशब्द निक्लोस् कि तैँले मान्छेलाई त्यति साह्रो पनि मजबुर नगर, त्यति साह्रो पनि त्यो मान्छेलाई नहेर होइन।
नगर नगर
अश्लील शब्दको खासमा त्यो हो कि संसारभरि अश्लील शब्द छन्।
छ
अचम्म के छ भने सबसे बढी आमाको नाममा गाली छ हरेक देशमा।
है, एकदम कस्तो हो।
तर एकजना मलाई मैले धेरै अगाडि उहाँ अब विज्ञ मान्छे, उहाँलाई मैले सोद्धा चाहिँ के भने उहाँले चाहिँ शिशिरजी हो झट्ट सुन्दा अचम्म लाग्ला, संसारको सबै देशमा बाबुको नाममा गाली छन्, आमाको नाममा गाली छन्, तर त्यसको भावार्थ के भने तिमी त्यति साह्रो पनि निच नभ कि त्यो नामबाट तिमीलाई गाली दिनुपर्छ।
सही है,
खासमा भावार्थ त्यो हो कि, तर मान्छेले नबुझेर त्यो चाहिँ मकै भटमास खाए जस्तै फ्याट्टै फ्याट्टै कि नजानेको नि त।
त्यो है।
मान्छेले नजाने अरे कि उहाँले त्यति बेला भन्नु मलाई यति साह्रो त्यो चित्त दुख्यो।
है, मलाई अहिले त्यही हो।
त्यही त
वास्तवमा मैले यो क्वेसन सोधेर एकदमै राम्रो काम गरेछु भन्ने फिल हो, किन मलाई पनि त्यो फिल भयो क्या।
हो, होइन होइन
तपाईँको यो जुन जवाब मैले पाएँ नि होइन, बडो चित्त बुझ्दो जवाफ दिनुभयो क्या, एकदम सही कुरा, एकदम मन छुने कुरा।
हो नि, होइन। अब होइन, बाउको गाली छैन, आमाको गाली संसारभरिको देख्नु
छैन आमाकै गाली अहिले आएको हुन्छ, गल्ती गर्छ एउटाले, गाली गर्छ आमालाई, होइन त दाइ?
होइन त अनि होइन।
हो त। ओके, यो विषय अब कतिको सफल भए जस्तो लाग्छ दाइ अहिलेसम्मको अवस्थामा आइपुग्दा यहाँलाई?
मैले सायद अघि भनेन कि दर्शकको माया,
सही हो
यदि दर्शकको माया र आशीर्वाद हो भने म धेरै सफल भएको।
है।
काम थाती राखौँ होइन, चिनाइ थाती राखौँ, दर्शकको माया
अहिलेसम्म यहाँले जुन दर्शकको मायालाई समेटेर भन्नुभयो, यति भन्दा सोध्दा यहाँले धेरै नाम कमाए जस्तो लाग्छ अथवा नाम सँगसँगै दाम पनि राम्रै कमाए जस्तो लाग्छ?
नाम कमाएँ मैले, यथेष्ट नाम कमाएँ, यति नाम कमाएँ कि म हरदम भनिरहन्छु कि हामीलाई छोडेर गएको पनि याद हो, हाम्रो छोडेर गएको पनि याद आयो होइन।
कमाए है, है, एकदम सही हो, एकदम सही हो।
नाम हामी यो मामलामा हामी दाजुभाइ धेरै भाग्यमानी हौ।
भाग्यमान, त्यो चाहिँ कुरा एकदम सही हो, सही हो।
राज श्रेष्ठ, शिशिर वाङ्देल मान्छेले कालौँ काल याद गरेर जय दर्शक, साँच्चै नै भनेको मैले भनेको नि, यो त आमाको आशीर्वाद, यो भगवान्को साँच्चै आशीर्वाद हो।
कुनै बेलासम्म याद चाहिँ हामीलाई गर्छ एकदम। यो चाहिँ हामीले दर्शकलाई। अब अहिले कतिवटा फिल्ममा सुटमा छ, फ्लोरमा छ तपाईँको?
आउने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सात, आठवटा होला।
यसो गर्नुभयो 6वटा, 7-8वटा छ। यो क्रेडिट चाहिँ यहाँ कसलाई दिनुहुन्छ दाइ? जुन किसिमको सफलता हासिल गर्नुभयो, दर्शकले क्लिक गर्नुभएको छ, दर्शकलाई दिनुपर्छ।
क्रेडिट त मैले दर्शकलाई दिनु पऱ्यो
त्यो त हाम्रो लागि त दर्शक भगवानै भयो, प्लस त्योभन्दा बाँकी यहाँलाई चाहिँ कुन चाहिँ फिल्मले चाहिँ क्लिक गर्यो जस्तो लाग्छ, दर्शकको म्याच चिनाउन सफल भयो जस्तो लाग्छ?
होइन। अब यो एउटा मान्छेको त्यो समय आउँदो रहेछ, यति त यति होइन, कस्तो भने यो चाहिँ मान्छे हो।
ओके,
अनि त्यो चिनारी जुन छ, त्यो चिनारीमा चाहिँ प्रत्येक मैले गरेको किरदारहरूमा मोस्टली उनीहरूको आफ्नै हिसाबमा, तर एउटा चिनारी मलाई दिएकोमा चाहिँ दुई तिनवटा, जस्तै हाम्रो चाहिँ कबड्डीको टिमको मलाई मामा, म सबैको मामा भइदियो, सो नाइस होइन।
ओके, मामा मामा भयो,
त्यसपछि छक्का पन्जाको टिममा चाहिँ अफकोर्स लाइक दिपकजीलाई thank you so very much. उहाँले चाहिँ मेरो क्यारेक्टरको नामै वाङ्देल दाई राख्नु भएको थियो कि,
बाङ्देल दाइ, ओके, त्यो आफ्नैबाट।
मेरै जातबाट होइन।
ओके,
And I was so thankful. So सायद केही देख्नु भएर नै होइन।
सही हो,
अनि सो यो अब यो त अब माया हो नि त, यो त आशीर्वाद हो नि त नि।
माया आशीर्वाद होइन त। ओके, अब यहाँको म केही कुरा दुईटामा एउटा रोज्नुपर्छ ल, बाहिरको कुरासँग कम्पेयर गर्दिनँ, म यहाँकै आफ्नो कुरामा कम्पेयर गर्छु। तपाईँको आफ्नो लुक्स, गेटअप अथवा भोइस, दुईटामा एउटा रोज्नु पऱ्यो भने?
मेरो भोइस,
भोइस। ओके, अर्को क्वेसन यहाँको लागि, तपाईँ आफूलाई चाहिँ म एकदमै राम्रो छु जस्तो लाग्छ, राम्रो मान्छे जस्तो फिल हुन्छ, अथवा म ज्ञानी मान्छे जस्तो फिल हुन्छ?
म राम्रो
राम्रो मान्छे, एकदमै राम्रो कुरा। अब अर्को क्वेसन, फिल्म अथवा गीत गायन?
ज्ञानी हुन सक्दैन। ओहो, अहिले यो त
आफ्नै भएकोले त्यो चाहिँ तपाईँ आफू अरूसँग कम्पेयर गरिएन नि तपाईँले, तपाईँको आफ्नो करियरको हिसाबले।
आमा कि बाउ भने जस्तो भयो। फित भन्नु मिल्छ?
ए होइन, मिल्छ त यो
फित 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 के
फित भनेको चाहिँ के फेरि?
फिल्मको गीतको त के फित भन्नु,
ल मिल्यो भनेपछि यसरी बुझौँ, दुइटै यहाँलाई मनपर्छ होइन। जन्मथलो अथवा कर्मथलो?
दुइटै होइन, दुइटै यहीँ हो। अब जन्मस्थल नै काठमाडौँ, कर्मस्थल नै काठमाडौँ।
यहीँ हो, होइन? कर्मस्थल यही हो भनेपछि त सिद्धिको, होइन? ओके, तपाईँलाई मनपर्ने भेहिकल गाडी कि स्कुटर अथवा बाइक?
हिँड्नु मन लाग्छ।
हिँड्नै मन लाग्छ है?
ए।
त्यही भएर पनि दाइ भनिरहेको छु, दाइ त्यस्तो म भाइ भनेको छु, यो
होइन, मलाई हिँड्नु होइन, त्यस्तो
हाउसफुल, फुल प्याक छ आफ्नो। तपाईँलाई हिँड्न चाहिँ धेरै मनपर्छ, होइन त? ओके, अर्को क्वेसन, यहाँले नछुटाउने चिज मोबाइल अथवा पर्स?
त्यस्तो पनि छैन हौ। अब एउटा अहिलेको हिसाबमा भन्नु पऱ्यो नि मोबाइल।
मोबाइल, होइन? मोबाइल, पर्स त मोबाइल सबै छ, होइन?
किनभने मोबाइलमै सबै नै छ नि।
ओके,
पर्स त अब त सम्झना मात्र रह्यो त, अब पर्समा त के बोक्ने, अब सबै मोबाइलमै हुन्छ नि।
है, त्यो पनि। ओके, एकदमै रमाइलो कुराकानी भयो दाइ, यो लामो समयको भेटघाट, तपाईँलाई thank you so much.
Thank you.
मेरो दर्शक, हाम्रो दर्शकलाई के भन्ने?
यो राज भाइ धेरै पुरानो चिनजानको, एकदम राम्रो राम्रो मान्छे, आफै पनि एकदमै गहन आवाजको धनी।
एकदम दाइ, अनि
उहाँको यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै हजुरको यसरी नै माया आशीर्वाद हामी दुईजनालाई पाइरहौँ। Thank you very much. नमस्कार।
Thank you so much दाइ, दाइको समयको लागि। दर्शकवृन्द, आज अलिकति इन्फर्मल कुराकानी भयो, किनभने शिशिर दाइ र मेरो सम्बन्ध भनेको कलाकार मिडिया भन्दा पनि हामी दाजुभाइको सम्बन्ध हो, 18-20 वर्षदेखिको सम्बन्ध हो र यो सम्बन्धलाई नै कन्टिन्युटी दिएन हामी दाजुभाइको रूपमा हामीले कुराकानी गऱ्यौँ। शिशिर दाईलाई एकदमै तपाईँले साथ दिइराख्नु भएको छ र अझै पनि शिशिर दाईलाई साथ दिनुहोला, किनभने शिशिर दाईलाई तपाईँको मायाको, तपाईँको साथको खाँचो छ। शिशिर दाईलाई साथ दिनको लागि आग्रह गर्दै अनि दाईलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। Bye bye.